नेकपा माओवादी केन्द्रसहित 7 दल खारेज, राजतन्त्र फर्काउने दाबी। राजावादी समूह नयाँ राजनीतिक यात्रामा नयाँ दल दर्ताको बेड। माओवादीदेखि जनस्वराजसम्म हट्दा यौनिक लैङ्गिक अल्पसंख्यकसम्मको दर्ता हतार। कर्णाली प्रदेश सरकारद्वारा आन्तरिक मामिला तथा कानून मन्त्रालय खारेज। गत भदौ 24 गतेको जेन्जी आन्दोलनपछि आगजनी भएर आंशिक रूपमा मात्रै सञ्चालन हुँदै आएको सर्वोच्च अदालत आजदेखि पूर्ण रूपमा सञ्चालन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि निर्वाचन आयोगमा गर्यो दल दर्ता। नवगठित नेपाली कम्युनिस्ट पार्टीले प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न आयोग पुग्यो। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले रासोपा छाडेकी पूर्व मन्त्री सुमना श्रेष्ठलाई चाँडै आफ्नो श्रम संस्कृति पार्टीमा आउन आग्रह, भन्छन् सुमनाजी ढिला नगर्नुहोला। प्रधानमन्त्री सुशीला कार्की टिकटक अकाउन्टमा भेटिने। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यकालका काम र विभिन्न सूचना प्रवाह गर्ने उद्देश्यसहित टिकटक अकाउन्ट खोलिएको सचिवालयको भनाई। निजी क्षेत्रको सुरक्षा सरकारले गर्छ, अर्थमन्त्री खनाल। महावीरको चिन्ता यस्तै ताल हो भने जेन्जी आन्दोलन तोहिन्छ, पुरानैमा फर्कन्छन्। यति धेरै पार्टी दर्ता भए यसले जेन्जी आन्दोलनको लक्ष्य हराएर जान्छ। जेन्जीलाई मन्त्री पुनले भने तिमीहरूका सबै माग पूरा गर्न सक्दिन, चुनावपछि आफ्नै सरकार बनाएर पूरा गर। किर्तिपुरको त्यो दिन अझै झलझली सम्झनामा आउँछ। आज फ्लडलाइट बलेको देख्दा गर्व लाग्यो। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका तत्कालीन संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। बिरामीसँग राम्ररी बोल्न वीर अस्पतालका डाक्टरलाई स्वास्थ्य मन्त्रीको निर्देशन। अनिल सिन्हालाई नारायण काजी श्रेष्ठले सोधे दलित ऐनको मस्यौदा कानून मन्त्रालयले रोकेको हो। प्रधानमन्त्री विश्वविद्यालयको कुलपति हुने प्रावधान हटाउन चाहन्छन् पूर्व उपकुलपतिहरू। मधेसका 5 सांसदलाई तत्काल पदमुक्त नगर्न सर्वोच्च अदालतको आदेश। मधेस शपथ प्रकरण पार्टीको गल्ती, संघीयता विरोधी काम, अष्टलक्ष्मी शाक्यको भनाई। अनेरा सोभियोको अध्यक्ष बने धामी, कडरियाको राजीनामा स्वीकृत। तीनवटै सरकारका महान्यायाधिवक्ता मौन बस्दा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई हाइसन्चो। वायुसेवा निगमको बैठकमा कायम मुकायम महाप्रबन्धक कालाखेतीले भने काम गर्न सक्दिन। सुनको मूल्य बढ्यो, कतिमा हुँदैछ कारोबार। नेप्सेमा सामान्य अङ्कको सुधार, कारोबार रकम पनि बढ्यो। यो समाचार तयार पार्दासम्म जनकपुरले काठमाडौँलाई दियो 131 रनको लक्ष्य। आजका लागि अन्तिम समाचार। तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले मृत्युदण्डको सजाय पाउँदा एउटै कसुरमा प्रहरी प्रमुखले कसरी पाए राहत? दिल्लीबाट शेख हसिनाले भनिन् मृत्युदण्डको फैसला पक्षपाती र राजनीति प्रेरित। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म पुछार गरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रसहित 7 दल खारेज गरेको छ। माओवादी, नेकपा एकीकृत समाजवादी, जनसमाजवादी पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी कार्तिक 19 मा एकता भएर नयाँ नेकपा बनेपछि पुराना दल स्वत खारेज भएको आयोगले स्पष्ट पारेको छ। वामदेव गौतम नेतृत्वको एकता राष्ट्रिय अभियान र सीके राउतबाट छुट्टिएको जनस्वराज पार्टी पनि खारेजीको सूचीमा परेका छन्। आगामी फागुन 21 गतेको निर्वाचनका लागि आयोगमा 35 दलले निवेदन दिएका छन्, जसमा 28 दल दर्ता प्रक्रियामा छन्। आयोगले समय सीमा लम्ब्याउँदै मंसिर 5 गतेसम्म दर्ता निवेदन दिने दललाई भाग लिन दिने व्यवस्था मिलाएको छ। उता जनस्वराज पार्टी अदालतले बदर गरेपछि दीपक शाहले सर्वोदय नामक नयाँ दल दर्ता गराउन पुनः निवेदन दिएका छन्। शाहले आयोगकै कमी कमजोरीका कारण आफूहरू अप्ठ्यारोमा परेको गुनासो व्यक्त गरेका छन्। यसैबीच पहिलो पटक यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायबाट नुमा लिम्बुको नेतृत्वमा समावेशी समाजवादी पार्टीले दल दर्ताको आवेदन दिएको छ। यता राजतन्त्र पुनर्स्थापना हुने विश्वास व्यक्त गर्दै उमा श्रेष्ठ नेतृत्वको राष्ट्रवादी एकता पार्टीले समेत आवश्यक कागजात मिलाउँदै आयोगमा सक्रियता बढाएको छ। कर्णाली प्रदेश सरकारले आन्तरिक मामिला तथा कानून मन्त्रालय खारेज गरी त्यसलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभेको छ। संरचना सुधार प्रतिवेदन अनुसार मन्त्रालय हटेसँगै प्रदेशमा मन्त्रालयको संख्या 7 मा झरेको छ। एक मन्त्री एक सचिव सहित 25 दरबन्दी कटौती भई कर्मचारी संख्या 101बाट 76मा पुगेको सरकारका प्रवक्ता विनोद शाहले जानकारी दिए। यसले वार्षिक करिब 3 करोड खर्च बचत हुने उल्लेख गरिएको छ। साथै प्रदेश सरकारले कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठानमा 14 नयाँ दरबन्दी स्वीकृत गरेको र शहीद स्मृति तथा जीवन निर्वाह भत्ताका लागि स्थानीय तहलाई 4 करोड रकम पठाएको जानकारी दिएको छ।
सर्वोच्च अदालत आजदेखि पूर्ण रूपमा सञ्चालनमा आएको छ। भदौ 24 को जेनजी आन्दोलनपछि आगजनीका कारण आंशिक रूपमा चलिरहेको अदालत फुल कोर्टको निर्णय अनुसार मंगिर 1 गतेदेखि सबै सेवा निमित्त भएको हो। आगजनीबाट धेरै संरचना नष्ट भए पनि सुरक्षित रहेका मुद्दाहरू तोकिएको तारिकमै सुनवाई हुने बताइएको छ। अन्य पेशी नचढेका मुद्दा कानून बमोजिम अंग पुर्याई सुनवाई गरिने अदालतले जनाएको छ। अवरुद्ध रहेका दर्ता, पुनरावेदन, दोहोऱ्याइ पाउ र पुनरावेदन निवेदनको प्रक्रिया पनि आजदेखि सुरु भएको छ। जलेका मिसिलहरूका बीच सूचना प्रविधि प्रणाली भने रिकभर गरिएको अदालतले जनाएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की विरुद्ध अदालत अवहेलना मुद्दा दर्ता गरिएको छ।
दिँदैछु। कार्यक्रममा उपस्थित पत्रकार महानुभावहरू, नेपाल सम्बतका शुभचिन्तक तथा सम्पूर्ण आत्मीय दिदीबहिनी तथा दाजुभाइहरूलाई मेरो न्यानो अभिवादन।
अधिवक्ता प्रेमराज सिलवालले राजदूत फिर्ता बोलाउने सरकारको निर्णयलाई सर्वोच्चले यथास्थितिमा राख्न दिएको अन्तरिम आदेश उल्लङ्घन गरेको दावी गर्दै निवेदन दर्ता गराएका हुन्।
यस कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेकोमा आयोजकलाई हार्दिक आभार व्यक्त गर्दछु र नेपाल सम्बतका प्रवर्तक शंखधर साख्वाप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु।
सर्वोच्चले मंगिर 7 का लागि पेशी तोकेको छ। जेनजी आन्दोलनपछि बनेको सरकारले असोज 30 मा र 11 देशका राजदूत फिर्ता बोलाउने निर्णय गरेको थियो। सो निर्णय रोक्न कार्तिक 16 मा जारी आदेशपछि पनि प्रधानमन्त्री कार्की मातहतको परराष्ट्र मन्त्रालयले पुनः हाजिर हुन पत्राचार गरेको भन्दै आदेशको अवज्ञा भएको आरोप लगाएको छ।
नेपाल सम्बत नेपाली गौरव, सभ्यता र परोपकारको।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि निर्वाचन आयोगमा दल दर्ता गराएको छ। रासोपाले सोमबार आयोगको कार्यालय कान्तिपथ पुगेर निर्वाचनका लागि औपचारिक रूपमा दल दर्ता गराएको हो। 2079 सालको निर्वाचन अघि मात्रै गठन भएको रासोपाले प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिक गरी 20 सिट जितेको थियो। नवगठित नेपाली कम्युनिस्ट पार्टीले प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गरेको छ। सोमबार नेता राजेन्द्र पाण्डे सहितको टोली निर्वाचन आयोग पुगेर फागुन 21 मा हुने निर्वाचनका लागि दल दर्ता गराएको हो। तत्कालीन नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत दल मिलेर कार्तिक 19 गते नेपाली कम्युनिस्ट पार्टी गठन भएको थियो। आयोगले प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि मंगिर 1 देखि 10 गतेसम्म दल दर्ता गर्ने निर्णय निर्धारण गरेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले रासोपा छाडेकी पूर्व मन्त्री सुमना श्रेष्ठलाई चाँडै आफ्नो श्रम संस्कृति पार्टीमा आउन आग्रह गरेका छन्। ढिलो गरे साथीले पर्खे पनि समयले नपर्खिने भन्दै उनले चाँडो आउन आग्रह गरेका हुन्। सुमनाजी श्रम संस्कृतिमा स्वागत गर्ने मन छ, साङपाङले सामाजिक सञ्जालमा लेखेका छन्। ढिला नगर्नुहोला, समयले पर्खँदैन, साथीले पर्खे पनि। प्रधानमन्त्री सुशीला कार्कीले टिकटक अकाउन्ट खोलेकी छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका काम र विभिन्न सूचना प्रवाह गर्ने उद्देश्यसहित टिकटक अकाउन्ट खोलिएको प्रधानमन्त्री कार्कीको सचिवालयले जनाएको छ। टिकटकमा प्रधानमन्त्री कार्कीले विभिन्न कार्यक्रममा गरेको सम्बोधनका मुख्य बुँदाहरू पनि समावेश हुनेछ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले निजी क्षेत्रको सुरक्षालाई मजबुत बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। राष्ट्रिय कर दिवस 2082 मा बोल्दै उनले जेनजी आन्दोलनले निजी क्षेत्र त्रसित बनेको बताएका छन्। उनका अनुसार आन्दोलन समावेशिता अभाव र बेरोजगारीका कारण युवामा जमेको पीडाको परिणाम हो। आन्दोलनबाट करिब 74 अर्ब बराबरको संरचना क्षति भएको र 55 जिल्लामा 2900 भवन नष्ट भएको विवरण आएको छ। पुनर्निर्माणका लागि रु 1 खर्ब 20 अर्ब जुटाइएको उनले बताए। कर प्रणाली, सुशासन सुधार, पूँजी बजार सुदृढीकरण तथा सरकारी निजी क्षेत्र समन्वय आवश्यक रहेको अर्थमन्त्रीले बताएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नेपालमा अत्यधिक राजनीतिक दल दर्ता हुने क्रम बढ्दै गएपछि गम्भीर असन्तोष प्रकट गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले 123 दल दर्ता भइसकेको र थप 32 दल दर्ता प्रक्रियामा रहेको उल्लेख गर्दै यसले देशमा फेरि पुरानै भ्रष्ट, जाली र फटाहा नेतृत्व फर्किने खतरा बढाएको चेतावनी दिएका छन्। उनका अनुसार फुटेका, कमजोर र विखण्डित अवस्थामा रहेर कुनै पनि राजनीतिक शक्ति मजबुत हुन सक्दैन, जसले जेनजी आन्दोलनका लक्ष्य नै खतरामा पार्छ। पुनले भने यस्तो होडबाजीले अहिलेको सरकारले अघि बढाइरहेका सकारात्मक निर्णय र सुधारहरू पनि उल्टिन सक्छन्। उनका अनुसार सानोतिनो कुरामा नमिल्ने प्रवृत्तिले नेपालीहरू नै आफूलाई पुर्ने खाल्डो खन्दैछन्। यसैबीच जेनजी 2.0 समूहले बुझाएको ज्ञापन पत्रबारे प्रतिक्रिया दिँदै उनले युवाहरूलाई काठमाडौँमा आन्दोलित भएर मात्रै नबस्न बरु गाउँ गाउँ फर्केर निर्वाचनमा सहभागी हुन आग्रह समेत गरे। सबै माग पूरा गर्ने क्षमता वर्तमान सरकारसँग नभएको स्पष्ट पार्दै आफै चुनाव जितेर सरकार बनाउनुहोस् अनि आफ्नै मागहरू कार्यान्वयन गर्न सक्नुहुन्छ, केही मागहरू भने सम्भव भित्र रहेको बताएका छन्। जेनजी 2.0 ले प्राविधिक शिक्षामा रहेको समस्या समाधान तथा सिटिभिटीले हजारौं विद्यार्थीलाई स्टाफ नर्स अध्ययन गर्ने व्यवस्था मिलाउन एक हप्ताको अल्टिमेटम दिएको छ।
नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करण आजदेखि सुरु भएको छ। पहिलो खेलमा जनकपुर बोल्स र काठमाडौँ गोर्खास प्रतिस्पर्धा गरिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले किर्तिपुर मैदानको पुरानो अवस्थादेखि फ्लडलाइट जटित नयाँ सम्मको यात्रा स्मरण गर्दै सबै टिम, खेलाडी, आयोजक र दर्शकलाई शुभकामना दिएका छन्। उनले 2079 चैत 2 गते युएई विरुद्ध ऐतिहासिक जितपछि मैदान सुधारको पहल थालिएको बताएका छन्। दाहालले NPL ले नेपालको स्वाभिमान बढाएको र नेपाली क्रिकेटलाई नयाँ ऊर्जा दिने अपेक्षा व्यक्त गर्दै अन्य रंगशालाको निर्माणमा सरकारको शीघ्र पहल आवश्यक रहेको बताएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री सुधा शर्मा गौतमले वीर अस्पतालका चिकित्सकलाई बिरामीको कुरा राम्रोसँग सुन्न र त्यस अनुसार मात्र उपचार गर्न निर्देशन दिएकी छन्। सोमबार अस्पताल अनुगमनमा पुगेकी मन्त्रीले बिरामीले औषधि नपाएको, डाक्टरको व्यवहार राम्रो नभएको लगायतका गुनासो सुनेपछि करिब 2 घण्टा अस्पतालको अवस्था जाँच गरेकी हुन्। उनले आवश्यक जनशक्ति अभाव भएको पाइएको उल्लेख गर्दै चाँडै व्यवस्थापन गर्ने र अन्यत्रबाट जनशक्ति उपलब्ध गराउने योजना रहेको बताएकी छन्। साथै बिरामीको चाप अनुसार दुवाकोट स्थित जग्गामा अस्पताल भवन विस्तारको आवश्यकता समेत औंलाएकी छिन्। राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा दलित ऐन सम्बन्धी विधेयक निर्माणबारे छलफल भएको छ। सांसदहरूले कानून मन्त्रालयले विधेयक अघि बढाउन ढिलो गरेको आरोप लगाएका छन्। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल सिंह, कानून मन्त्रालयका सहसचिव मानबहादुर अर्याल र नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठ उपस्थित थिए। श्रेष्ठले विधेयक छिटो अगाडि बढाउनु पर्ने र भविष्यमा दलित शब्दको प्रयोग आवश्यक नपर्ने वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। कानून मन्त्री सिन्हाले फाइल नअट्काउने प्रतिबद्धता जनाउँदै मस्यौदालाई प्राथमिकतामा राखिने बताएका छन्। त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बरालले तत्कालीन कुलपति तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग मतभेद बढेपछि 15 चैत 2081मा राजीनामा दिएका थिए। उनले कुलपति ओलीले डिन नियुक्तिमा समय तोकी दबाब दिएको र विश्वविद्यालयको नीति तथा कार्यक्रम पेश गर्नै नदिएको आरोप लगाएका थिए। असार 2082मा पनि कुलपति ओलीले नीति तथा कार्यक्रम रोकिदिएको पूर्व अधिकारीहरू बताउँछन्। बरालपछि शिक्षा अध्यक्ष खड्ग केसीले कार्यवाहक उपकुलपति भएर नीति तथा कार्यक्रम तयार पारे पनि अन्तिम समयमा दीपक अर्याल नियुक्त भएपछि त्यो पनि रोकियो। त्रिवी स्वायत्त संस्था भए पनि पछिल्लो वर्षहरूमा राजनैतिक हस्तक्षेप अधिक बढेको पूर्व उपकुलपतिहरूको निष्कर्ष छ। केदार भक्त माथिमाले 2051मा राजनीतिक चापका कारण कार्यकाल बाँकी रहँदै राजीनामा दिएका थिए। उनका अनुसार प्रधानमन्त्री अध्यक्षतामा बस्ने सिनेट बैठकदेखि उपकुलपति, रेक्टर, रजिस्ट्रार नियुक्ति सबैमा राजनीतिक प्रभाव हाबी हुँदै आएको छ। यही कारण सरकारले विश्वविद्यालयमा प्रधानमन्त्रीलाई कुलपति राख्ने प्रावधान हटाउने कानून ल्याउन तयारी गरेको छ, जसलाई पूर्व उपकुलपतिहरूले सकारात्मक कदम बताएका छन्। उनीहरूका अनुसार विश्वविद्यालयलाई बोर्ड अफ ट्रस्टी मार्फत चलाउने मोडल प्रभावकारी हुनेछ। बरालले त अझ संरचना हल्का बनाउँदै उपकुलपति, रेक्टर र रजिस्ट्रार नै हटाएर ट्रस्टी आधारित नेतृत्व प्रणाली ल्याउनुपर्ने प्रस्ताव गरेका छन्। सरकारको सहयोग भने निरन्तर रहनुपर्ने उनीहरूको सुझाव रहेको छ। सर्वोच्च अदालतले मध्य प्रदेशका 5 सांसदको पदमुक्त नगर्न आदेश जारी गरेको छ। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले मधेसका सभामुख रामचन्द्र मण्डललाई ती 5 जना सांसदलाई तत्काल पदमुक्त नगर्न भनेको हो। सभामुख मण्डलले गत कार्तिक 27 गते सभामुख मण्डलले जसपाका 4 र नागरिक उन्मुक्तिका 1 गरी 5 सांसदलाई पदमुक्त गरेका थिए। जसपाका सांसदहरू मनिष कुमार सुमन, शमशेर कुमार यादव, सिंहासन शाह कलवार र शारदा शंकर शाह कलबन र नागरिक उन्मुक्ति पार्टीकी सांसद उर्मिला सिंहलाई पदमुक्त भएका थिए। सभामुखको उक्त निर्णय विरुद्ध उनीहरूले सर्वोच्चमा रिट दायर गरेका छन्। बागमती प्रदेशका पूर्व मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले मध्य प्रदेशमा मुख्यमन्त्री सरोज कुमार यादवको शपथ प्रकरणमा पार्टीबाट गलत कार्य भएको उल्लेख गरेकी छिन्। उनले यस्तो कार्य संघीयताको मर्म विपरीत रहेको जिकिर समेत गरेकी छिन्। आइतबार प्रदेश सुशासन केन्द्र बागमती प्रदेशले फेडरलिजम तथा लोकलाइजेसन सेन्टरसँगको सहकार्यमा आयोजना गरेको संघीय लोकतान्त्रिक गणतन्त्र चुनौती र अवसरहरू विषयक अन्तर्संवादमा बोल्दै उनले यस्तो बताएकी हुन्। सो अवसरमा पछिल्लो समय देखिएका खराब पक्ष विरुद्ध नयाँ पुस्ताले गत भदौमा आन्दोलन गरेको उल्लेख गर्दै त्यसको मर्म अनुसार काम हुनुपर्नेमा जोड दिएकी छन्। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोभिमा दीपक धामी अध्यक्ष बनेका छन्। अनेरा सोभिको आजको बैठकले धामीलाई अध्यक्ष चयन गरेको हो। बैठकले अनेरा सोभिका अध्यक्ष सुजन कडेरियाको राजीनामा स्वीकृत गरेपछि संगठनको अध्यक्षको जिम्मेवारी धामीलाई दिएको हो। कडेरियाले जेनजी आन्दोलनका बेला राजीनामा घोषणा गरेका थिए। स्थिति सामान्य भएपछि उनी जिम्मेवारीमा फर्किन खोजेका थिए, तर किचलो भएपछि उनले राजीनामा दिएका हुन्।
राजनीतिक संरक्षणका कारण ठगी, संगठित अपराध तथा राज्य विरुद्धका आरोपमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड न्यायिक प्रक्रियाबाट उन्मुक्त हुँदै आएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालतले थुनामा पठाउने आदेश दिए पनि उच्च अदालत पाटनले 2080 मङ्सिर 28मा उनलाई 30 लाख रुपियाँ धरौटीमा रिहा गर्यो। उस्तै प्रकृतिका आरोपमा परेका एमाले नेता टोपबहादुर रायमाझी, पूर्व सचिव टेकनारायण पाण्डेहरू थुनामा रहँदा खाँड भने छुटेका छन्। उच्च अदालतको आदेश विरुद्ध जाने सिफारिस उच्च सरकारी वकिल कार्यालय पाटनले महाधिवक्ताको कार्यालयमा पठाए पनि 2 वर्षसम्म कुनै निर्णय भएन। दाहाल नेतृत्वको सरकारदेखि ओली नेतृत्वको सरकार हुँदै अहिलेको नयाँ सरकार र कुनै पनि समयमा सर्वोच्चमा पुनरावेदन नजाने निर्णयले राजनैतिक प्रभाव स्पष्ट देखिएको वरिष्ठ कानूनी स्रोतहरूको भनाइ छ। उच्च अदालतलाई दुई न्यायाधीश बीच मतभेद हुँदा तेस्रो न्यायाधीश कृष्णराम कोइरालाले खाँडलाई रिहा गर्ने पक्ष लिएपछि उनी जेलमुक्त भएका थिए। खाँड थुनामुक्त हुनु अघि कांग्रेस सभापति शेरबहादुर देउवाले खुलेरै उनीप्रति समर्थनजनक अभिव्यक्ति दिएको र यसले प्रक्रियामा असर पारेको आरोप छ। जिल्ला अदालतले टेकनारायण पाण्डे, रायमाझी लगायतका विधान, बयान र प्रमाणका आधारमा उनीहरूलाई थुनामा पठाए पनि उच्च अदालतले खाँडलाई छुटाएको निर्णयमाथि व्यापक प्रश्न उठेका छन्। नयाँ सरकार बनेर 2 महिना बिता समेत सर्वोच्चमा जाने कुनै तयारी नदेखिँदा राजनीतिक संरक्षणकै प्रभाव निरन्तर रहेको संकेत मिलेको छ। पर्यटन मन्त्रालयका सचिव हरिप्रसाद मैनालीको सिफारिसमा नेपाल वायुसेवा निगमको कायम मुकायम महाप्रबन्धक बनेका जनकराज कालाखेतीले सञ्चालक समितिको बैठकमा आफूले काम गर्न नसक्ने घोषणा गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफू विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने संकेत पाएपछि उनले विभिन्न कारण देखाउँदै जिम्मेवारी नलिने जानकारी सम्बन्धित निकायलाई दिने बताएका हुन्। निगमको अध्यक्ष र महाप्रबन्धक दुवै पद हाल रिक्त छन्। चैत 2080मा व्हाइट बडी खरिद प्रकरणमा उनीमाथि भ्रष्टाचार आरोप परेको थियो, तर विशेष अदालतले उनलाई सफाई दिएको थियो। अख्तियार फैसला विरुद्ध सर्वोच्च अदालत जाने तयारीमा छ। दर्शक महानुभाव, स्थानीय बजारमा सोमबार सुनको मूल्य प्रति तोला 500 रुपियाँ बढेको छ। आइतबार एकै दिन 6,900 रुपियाँले सस्तो भएको सुन सोमबार 500 रुपियाँले मूल्य बढेर कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले उल्लेख गरेको छ। महासंघले सार्वजनिक गरेको मूल्य सूची अनुसार सोमबार सुन प्रति तोला 2,43,300 रुपियाँमा कारोबार भएको छ। आइतबार सुन प्रति तोला 2,42,800 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै सोमबार चाँदीको मूल्य पनि प्रति तोला 20 रुपियाँले बढेको छ। सोमबार चाँदी प्रति तोला 3,155 रुपियाँमा कारोबार भइरहेको छ। आइतबार 3,135 रुपियाँमा कारोबार भइरहेको थियो। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 4,071 अमेरिकी डलरमा कारोबार भइरहेको छ। नेप्से परिसूचक सोमबार 9.78 अङ्कले बढेर 2550.36 बिन्दुमा पुगेको छ। सेन्सिटिभ इन्डेक्स 1.43, फ्लोइट इन्डेक्स 0.71 र सेन्सिटिभ फ्लोइट इन्डेक्स 0.47 अङ्कले बढेका कारण समग्र बजारमा सुधार देखिएको छ। कारोबार रकम 5 करोडले बढेर 3 अर्ब 94 करोड रुपियाँ नागेको छ। 335 स्टक मध्ये 61,665 पटकको कारोबार भएको छ। Bandipur cable car, Sagar distillery, Bungal hydro र झापा इनर्जीको सेयर सकारात्मक सर्किटमा रहे। ग्रीन डेभलपमेन्ट बैंकको सेयर करिब 9% बढ्दा भूगोल इनर्जी डेभलपमेन्टको सेयर 9.99%ले घटेको छ। साहस ऊर्जाको 18 करोड बढी, एनआरएनए इन्फ्रास्ट्रक्चरको 16.5 करोड र शिवम सिमेन्ट्स 16 करोड बढीमा कारोबार भएका छन्। 13 उपसमूहमध्ये 11 को परिसूचक बढेको छ। दर्शक महानुभाव, यो समाचार तयार पार्दसम्म नेपाल प्रिमियर लिग एनपीएलको उद्घाटन खेलमा साबिक विजेता जनकपुर बर्ड्सले काठमाडौँ गोर्खा सामु 131 रनको लक्ष्य प्रस्तुत गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको जनकपुरले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 130 रन बनाएको छ। जनकपुरको सुरुवात भने राम्रो रहन सकेको थिएन। ओपनर आसिफ शेखले एकातर्फबाट उत्कृष्ट अर्धशतकीय पारी खेल्दै इनिङ्स सम्हाले पनि अर्कोतर्फबाट निरन्तर विकेट पर्नुहुँदा टोलीले ठूलो स्कोर बनाउन संघर्ष गर्नु परेको छ। आसिफले 41 बलमा 6 चौका र 1 छक्कासहित 54 रनको महत्वपूर्ण योगदान दिएका छन्। बंगलादेशमा गत वर्षको विद्यार्थी आन्दोलन दमन प्रकरणमा मानवता विरुद्धको अपराध गरेको ठहर गर्दै अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आईसीटीले पूर्व प्रधानमन्त्री शेख हसिना र गृहमन्त्री असदुज्जमान खानलाई मृत्युदण्ड सुनाएको छ। सोही मुद्दामा तत्कालीन प्रहरी प्रमुख चौधरी अब्दुल्लाह अल मानुनलाई सरकारी साक्षी बनेको आधारमा 5 वर्ष कैद सजाय तोकिएको छ। गत वर्ष 1400 भन्दा बढी प्रदर्शनकारी मारिएको अभियोगसहित उनीहरू विरुद्ध एउटै मुद्दा दायर गरिएको थियो। ढाकामा फैसला सुनिँदै गर्दा भारतमा निर्वासनमा रहेका छन्। उनले अदालतलाई राजनीतिक रूपले प्रेरित, पक्षपाती र लोकतान्त्रिक जनादेशविहीन भन्दै फैसला अस्वीकार गरेकी छन्। इन्डिया टुडेमा दिएको अन्तर्वार्तामा 78 वर्षीय हसिनाले आफ्नो अनुपस्थितिमा गरिएको फैसला प्रिडिटरमाइन्डेड भएको दावी गर्दै विपक्षका हिंसात्मक घटनालाई व्यवस्था गरेको आरोप लगाएकी छिन्। अदालतले हसिनाले आन्दोलन दबाउन ड्रोन प्रयोग गर्न निर्देशन दिएको, हेलिकप्टरबाट बम खसाल्न अनुमति दिएको र व्यापक अत्याचार रोक्न असफल भएको प्रमाणित भएको बताएको थियो। फैसला सुनिँदा उपस्थित पीडित परिवारका सदस्यले खुसी प्रकट गर्दा केही समय इजलासको कार्य स्थगित भएको थियो। हसिनाले आन्दोलनमा 1400 मृतकको संख्या गलत भएको स्वास्थ्य मन्त्रालयले 614 जनालाई शहीद घोषणा गरेको भन्दै सरकारी पक्षको दावी खारिज गरिन्। उनले निष्पक्ष अन्तर्राष्ट्रिय मञ्चमा मुद्दा लड्न तयार रहेको बताउँदै अहिलेको अन्तरिम सरकारले छानबिन रोकिरहेको आरोप समेत लगाइन्। फेब्रुअरीमा आम निर्वाचन नजिकिँदै गर्दा यो मृत्युदण्डको फैसला बंगलादेशमा थप राजनीतिक तनाव बढ्ने संकेतका रूपमा हेरिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।